हुन्छन्, एउटा इज्जतले बोल्नु क्या त।
भोलि बिहान चाहिन नपऱ्यो अब आफ्नै यस्तो कमेन्ट गर्ने बिहान गाडी यहाँ परिरहेला साला, जिन्दगी तबाह होला, लङ्गडो भइहाल्ला, जे पायो त्यो सोच्ने होइन कि केटा।
अनि
राम्रो सोच न, सबैको प्रगति होस्, उन्नति होस्,
बोलेर हाँसेर बसिरहेको बेला मुड अफ बनाउँछन् यार।
उन्नति होस्, प्रगति होस्, सबैजना अगाडि बढुन् भनेर हिँड न। म चाहिँ खै मलाई टेन्सन नै छैन।
अनि
मलाई जेठाबाको छोराले 1 करोड कमाऊ अरे घरबाट फोन गरेको थियो, कमाउनु दियो जहाँ जेठाबाले कमाओस् कि माइलाबाले कमाओस्, त्यो साथ हाम्रो छैन त के
त्यही त हो नि, आफूले कमाएको पो आफ्नो चोखो हुन्छ तर है।
अनि त्यसो भएको हुनाले यस्ता यस्ती कुरामा खल्ली बल्ली गर। कति आउने लुगा किन्दा लुगा बेच्न त अझै लाग्छ बुढा, 15-20 दिन लाग्छ। 15-20 दिनसम्म लुगा नकिन है। लुगा चाहिँ पहिलो ओपनिङमा म बोलाउँछु सबैले, सबैजना आउनुपर्छ।
मेरो घर सिक्किम हो, सिक्किम।
पैसा नकमाए पनि जो टिकटक चलाएर धेरै तरुनी कमाएकी छन्, खै अहिलेसम्म राणै बसिआएको देखाएका छन् दुनियाँले, कहाँतिर देख्यो मलाई थाहा भएन। अहिलेसम्म भट्टराई कृष्ण राणो छ भन्ने कुरो नेपालको संसदलाई मान्यहरूलाई पनि थाहा छ, भन्न मात्रै नसके हो। नत्र नेताहरूले पनि टिकटक त हेर्छन् होला मेरो, मैले दनक त दिन्छु नि बेला बेला नेताहरू जाठाहरूलाई, नेता भन्दै
उम्,
त्यो नेताले भिडियो त हेर्छन् होला पक्कै, ओहो क्या गाली गर्छ गाँठे, कहिले भोसडी के भन्छ, कहिले स्क्याममा क्या बसडा भन्छ, के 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 भन्दा हुन्, राणै छ जाँठो भनेर त मैले भन्छु, दनक त मैले दिन्छु केटा, म त गलत बोल्दिनँ, जाँटा गलत गर्नेले त दनक दिन्छु। एउटा मान्छेलाई के भ्रष्टाचार
हजुर
गरेर जेलबाट बाहिर निस्केको होइन, अनि त्यहाँ दुई चारजना जनताले चाहिँ यो पनि मान्छे बेच्ने दलाल हो भनेको त त्यो त उल्टै रिसाएको हेर्नु न,
हजुर। चारवटा पुल्छ नि। ए
त्यो मान्छे बेच्ने दलाल हो यो पनि भनेको त उल्टै रिसाइदिरहेको त्यो मान्छे त पुलिस के अगाडि फरकै फर्केको।
जो चोर उसको ठुलो स्वर भन्छ नि त्यही हो।
त्यस्ता मान्छेहरू रहेछन्। म भएको भए मैले त्यो पुलिसको डन्डा खोजेर त्यसलाई दुई चोट त बजाइदिन्थेँ सिधै, बरु 3 दिनपछि त्यो जाँटो जेलमा गएर के थियो र,
ल ठिक हो।
सरकारी भात खाइन्थ्यो।
हजुरको नेपाल घर कहाँ हो र? मेरो घर सिक्किम हो हजुर। म सिक्किमे हो।
लगाइदिनु सबैले डबल ट्याप। विनोद ढकालजीलाई पनि thank you so much है। हाम्रो विनोद ढकालजीलाई गएर सबैले फलो गरौँ। विनोद ढकालजी thank you so much.
chocolate खाने।
नाकको डाँडीमा ड्याम किन मानम। दिनेश दाई thank you, Dinesh दादा thank you so much. Dinesh दाईलाई पनि धेरै धेरै धन्यवाद छ। दिनेश बुढा मगर दाई thank you so much. Guys सबैजना मिलेर डबल ट्याप है, सबैजना मिलेर डबल ट्याप। आज युवराज सफलले भेट्छ। तपाईँको नम्बर पठाउनुहोस् त कृष्णजी, मेरो नम्बर दादा यसमा दिन मिल्दैन, पछि उसमा मेसेज गर्नु म दिन्छु है। नम्बर पनि यत्रो नम्बर दिने चिथाने एउटा भगवसीम कम्पनीले लिएर गयो। हेड सर्ट भेट्यो युवराज सफलले। त्यो काम छैन डडे, यो डडेले आज त अर्कालाई पनि अमेरिकाको के जाति भन्थ्यो खै के हो के हो यार, कसले कति पैसा देखाएर यस्तो गर्छन्, किन खेदो खान्छन्, किन भ्रष्टाचार गर्छन् भन्ने कुरो बुझि नसक्नु त छ केटाहरू।
सिक्किम कुन ठाउँ हो?
तिमीहरूलाई मैले यहाँ अहिले एमाले गाली गरेँ, काङ्ग्रेसकाले मलाई गाली गर्छु, काङ्ग्रेसले गाली गर्दा एमालेकाले गाली गर्छु। अब म जाँटो स्वतन्त्र मान्छे गरौँ।
उम्।
मैले त त्यो रवि लामिछानेको उम्रेको पार्टी त्यो ढाकालाई पनि तेरीमा डाँका भोसडी भनेकै थिएँ। यो
भोसाडी भने के हो?
मलाई गाली गर्छु, मलाई गाली नगर कि केटा तिमीहरूले। म भनेको स्वतन्त्र मान्छे र म विशुद्ध नेपाल आमालाई माया गर्ने मान्छे। म माओवादी, काङ्ग्रेस, एमाले यिनी जाँटा कोहीसँग पनि म जानु पनि छैन, म गएको पनि छैन होइन।
कुन ठाउँको तिमी? सिक्किम कहाँनिर हो नि? चिनेकै त होइन।
नेपालको झन्डा र नेपाललाई चिन्ने मान्छे हो म होइन। नराम्रो गर्ने नेतृत्व गरेको मान्छेलाई नराम्रो गरेपछि गाली गरेर सिक होइन। कोही जाठाको भक्ति भएर नबस क्या, म यति कुरा भन्छु।
Thank you. नामजाङतिर, नामजाङ त सिक्किममा कहाँनिर हो र? मेरो वेस्ट सिक्किम हो। नामजाङ कि नामथाङ हो? नामथाङ कि कहाँ भने?
एकपल्ट पछाडि सुत्ने देखाउँछ दाइहरू हो र।
नामजाङ त सुनेको थिएँ, नामथाङ चाहिँ सुने। 100 जना हुनुहुन्छ। खोइ डबल ट्याप, खोइ डबल ट्याप।
तामाङ हो केटा, सुतिसक्यो तामाङ दाइ हाम्रो।
दादा रुम त ठुलो रहेछ नि हौ। घुमी घुमी।
ए मेरा भाइ यो रुम त हेर्नु अझ यहाँसम्मको छ, कति छ
फुङ्ला, खोइ फुङ्ला कुन चाहिँ हो? वेस्ट हो कि इस्ट हो कि नर्थ हो कि साउथ हो?
त्यहाँ ढोका छ अनि छ।
अँ ओके, दाजु त्यहाँ छन्। ब्ल्याङ्केट ओढाइदिनु न हौ दादालाई,
फाल्छ बोला दाइले,
चिसो लागेको एसीको। ब्ल्याङ्केट ओढाइदिनु त।
फाल्छ क्या ब्ल्याङ्केट त उड्दै उड्दैन।
हो र?
भाइ आएको भनेर पार्टी ठुलै गरौँ आज दाइले यहाँ।
भाइ जागेको जागे, दाजु सुतिसके।
सितन पनि
के हो त्यो दालमोट?
सितनै छोडेर सितन सितन सितन, यसलाई सितन भन्छ। सिक्किममा के भन्छ?
के चाहिँ फेरि देखाउनु त।
यसलाई यहाँ सितन भन्छ क्या युएमा।
ए दालमोट।
सितन भनेको थाहा छैन? के भन्छ त सितनलाई अनि उता सिक्किमतिर? हाम्रोतिर त सितन भनेपछि त फेमस छ त।
त्यो सुक्खा त्यो चिउराहरू मिक्सेको।
नै सितन भनेको त जे पनि हुन पायो क्या।
खोइ थाहा छैन मलाई। भुजिया।
रक्सी खाने बेलामा यति सितन ल्याऊ भन्दैन तपाईँकोतिर? के भन्छन्? दारू खाने मान्छेले खाँदैनन् दारूसँग केही पनि, एकै दारू मात्रै खान्छन्।
सिक्किममा त उ त्यो खान्छन् नि त, बियर 3X रम खान्छन्।
रम खान्छ, विस्की खान्छ, ब्रान्डी खान्छ, भोड्का खान्छ, कसैले बियर खाला, कसैले कोल्ड ड्रिङ्क पिउला, तर सितन भनेको चाहिँ हाम्रोतिर सितनै भन्छ क्या नेपाली ठेट भाषामा चाहिँ। सितनमा पाडा मासु हुन सक्यो, कुखुरा मासु हुन सक्यो, बाख्रा मासु हुन सक्यो, दालमोट हुन सक्यो, नुन हुन सक्यो, साला जे भने केही भएन नुन
दालमोट भनिरहेको छु त अनि।
अच्छा सुन्नु न, त्यसलाई चाहिँ दालमोट भनेको चाहिँ त्यो तपाईँले चियासँग खान भने त्यसको नाम दालमोट हो, हामीले दारूसँग खायो भने त्यसको नाम चाहिँ सितन भन्ने हुन्छ क्या।
हे भगवान्, दालमोटै भन्छ हौ।
तपाईँले रक्सी खाएको मान्छे देख्नु भएको छ सिक्किममा? अचम्मको कुरा हो त तपाईँले त।
देखेको छ।
दारू खाने बेलामा केसँग खान्छ? भुइँमा केही टिपेर खाँदैन, केही न केही।
उयो मासु भुटेको।
अथवा मासु भुटेकोलाई के भन्छ? मासु नै भन्छ तपाईँकोतिर। हाम्रोतिर त्यसलाई सितन भन्छ क्या, फरक त्यति हो।
भुटेको मासु भन्छ।
हाम्रोतिर सितन भन्छ। ए कान्छा 10 रुपियाँको सितनले त भनेपछि उसले जे दिन्छ दिन्छ, त्यो चाहिँ खाने हो। तर सितनै भन्दा माग होटलमा गएपछि त्यही हो, साउनी सितन दिनु भनेपछि बुझ्छ। पाडा मासु खानेलाई पाडा मासु, बाख्रा मासु खानेलाई बाख्रा मासु, सुँगुर खानेलाई सुँगुर, च्वाचे जम्मै त्यस्तो हो क्या, त्यसलाई सितन भन्छ क्या।